दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म एस्तर पुनको तर्फबाट आज हामी 2017 क्रिसमस कार्यक्रममा छौँ। सबैभन्दा पहिला तपाईँहरूलाई क्रिसमसको शुभकामना दिन चाहन्छु। आजको कार्यक्रममा हामी गीत सङ्गीत तथा छोटो क्रिसमस सम्बन्धी वचन हेर्नेछौँ। हामीहरूसँगै रहनुहोला। आजको कार्यक्रममा हामी सबैभन्दा पहिला एउटा गीत हेर्नेछौँ। गीतको बोल छ स्वागत छ कम कम। यो हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहोला।
स्वागत छ कम कम नाच्न छम छम क्रिसमसको दिनैमा, देखासिकी गर्दा परेला साथी शुभ दिनमा ऋणैमा। स्वागत छ कम कम नाच्न छम छम क्रिसमसको दिनैमा, देखासिकी गर्दा परेला साथी शुभ दिनमा ऋणैमा। दिनैमा दिनैमा नपर्नु है साथी भाइ ऋणैमा। दिनैमा दिनैमा नपर्नु है साथी भाइ ऋणैमा। शुभ यो दिनमा बिहानी पख चिरबिर सरी करायो, हृदय खुसी भएर मनमा नयाँ जोस पलायो। शुभ यो दिनमा बिहानी पख चिरबिर सरी करायो, हृदय खुसी भएर मनमा नयाँ जोस पलायो। करायो करायो यो मनमा नयाँ जोस पलायो। करायो करायो यो मनमा नयाँ जोस पलायो। सँगै बस्नु सँगै खानु सँगै हाँस्नु रमाउनु, चित्त नदुखाउनु साथी मिली क्रिसमस मनाउनु। सँगै बस्नु सँगै खानु सँगै हाँस्नु रमाउनु, चित्त नदुखाउनु साथी मिली क्रिसमस मनाउनु। मनाउनु मनाउनु मिली सबै क्रिसमस मनाउनु। मनाउनु मनाउनु मिली सबै क्रिसमस मनाउनु। दिनैमा दिनैमा नपर्नु है साथी भाइ ऋणैमा। करायो करायो यो मनमा नयाँ जोस पलायो।
भर्खरै तपाईँहरूले हेर्नुभयो स्वागत छ कम कम बोलको गीत। अब हामीसँग यसै गीतका रचनाकार, सङ्गीतकार तथा गायक युवा कलाकार सुभाष मगर हामीहरूको साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह दाइ, कस्तो हुनुहुन्छ?
जय मसीह बहिनी,
आरामै हुनुहुन्छ?
एकदमै ठिकै छु।
तपाईँले स्वागत छ कम कम बोलको गीत निकाल्नु भएको छ, यो चाहिँ किन निकाल्नु भयो, यसो हामीलाई जानकारी दिनुहोस् न।
यो चाहिँ क्रिसमस आउँदै गर्दाखेरि लेखेको गीत हो। यो हामी चाहिँ क्रिसमस चाहिँ ऋणमा डुबेर मनाउने गर्छौँ कतिपय व्यक्तिहरूले, तर यस गीतले चाहिँ के सन्देश दिन्छ भने हामी ऋणमा डुबेर होइन, अनि मनमुटावमा रहेका हुन्छौँ विश्वासीजनहरू, हामी मनमुटावमा रहेर होइन र वर्ष दिनमा मनाउने उत्सवलाई हामी सबैजना सँगै मिलेर बसेर खाएर नाचेर रमाइलो गरेर मनाउँ भन्ने विचारले मैले यो गीत लेखेर गाएको हो।
तपाईँले स्वागत छ कमकम बोलको गीत निकाल्नुभयो, अनि यसमा तपाईँ आफैले शब्द अनि सङ्गीत अनि आफै पनि गाउनु भएको छ। कुनै त्यस्तो गाह्रो भएन हजुरलाई यति धेरै काम गर्दा?
होइन, खासै गाह्रो भएन। म चाहिँ गीत लेख्नलाई मन पराउँछु र त्यसमा चाहिँ म्युजिक भर्नको लागि चाहिँ मेरो एउटा ब्यान्ड पनि छ, भिजन ब्यान्ड भन्ने हो। हामी सबैजना मिलेर चाहिँ म्युजिक बनाउँछौँ र अनि गीत गाउनलाई पनि खासै गाह्रो भएन।
अब हामीलाई यो भनिदिनुहोस् न त, तपाईँको यो तिनवटा क्षेत्रमा चाहिँ तपाईँ चाहिँ आफूलाई के हो जस्तो लाग्छ? कुन चाहिँ क्षेत्रमा चाहिँ म गर्न सक्छु कि सबै क्षेत्र राम्रो?
मेरो विचारमा चाहिँ म चाहिँ वास्तवमा चाहिँ रचनाकार जस्तै लाग्छ मलाई, किनकि मलाई गीत लेख्न मनपर्छ र सक्छु पनि। अरू चाहिँ अब म्युजिक भर्ने अनि गाउने कुरामा चाहिँ अब साथीहरूबाट पनि सहयोग लिने गर्छु।
तपाईँको भविष्यको योजनाको बारेमा बताइदिनुहोस् न त।
भविष्यमा चाहिँ मैले अर्को गीत पनि गाउने, अब गाइराख्ने भन्ने विचारमा छु र अनि धेरै गीतहरू मैले लेखिसकेको छु, अब बाहिर आउनु मात्रै बाँकी छ।
अब हजुरले धेरै गीतहरू लेख्नु भएको रहेछ। अब यो सङ्गीत क्षेत्रलाई नै तपाईँले आफ्नो पेसाको रूपमा अँगाल्ने विचार गर्नुभएको छ कि अथवा कुनै व्यवसाय, के छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ अब यो सङ्गीतलाई नै निरन्तरता दिने हो, तर यसबाट चाहिँ हामीलाई नाफा भन्ने कुरा हुँदैन, यसले हाम्रो पेट पालिँदैन। यसको लागि बाँच्नको लागि चाहिँ हामी अर्कै काम पनि गर्नुपर्छ। तर चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ म नमरुन्जेलसम्म सधैँ नै गीतहरू लेख्ने गाउने काम गर्नेछु, किनकि यसबाट चाहिँ परमेश्वरको महिमा गर्न चाहन्छु र धेरै व्यक्तिहरूलाई म आशिषित बनाउन चाहन्छु।
अब तपाईँले भन्नुभयो धेरै गीतहरू लेखेको छु, अब त्यो गीतहरूमध्ये हामीलाई एउटा गीत सुनाइदिनुहोस् न, हामी पनि सुनौँ तपाईँको गीत।
हजुर, भइहाल्छ नि बहिनी, मैले भर्खरै भर्खर लेखेको गीत तपाईँलाई सुनाउन चाहेँ।
तिम्रै नाउँमा गरे जिन्दगी, यसो तिम्रै नाउँमा गरे जिन्दगी। जब तिमी नै मेरो साथमा छौ अब मान्नु कसको डर, जब तिमी नै मेरो साथमा छौ अब मान्नु कसको डर। तिम्रै नाउँमा गरे जिन्दगी, यसो तिम्रै नाउँमा गरे जिन्दगी।
वाउ, धेरै राम्रो, तपाईँको गीत धेरै मन पर्यो हामीलाई।
धन्यवाद छ।
धन्यवाद दाइ, तपाईँको अमूल्य समय छुट्याएर हामीलाई दिनुभएको लागि।
हजुर, तपाईँलाई पनि धन्यवाद।
अनि आशा गर्दछौँ तपाईँको यो गीत सङ्गीतको क्षेत्रले अझै धेरै प्रभुको महिमाको काम हुन सकेको होस्। तपाईँको सङ्गीत क्षेत्रलाई परमेश्वरले अझै आशिष दिनुभएको होस्, हामी यो कामना गर्दछौँ। साथसाथै क्रिसमस 2017 तथा आउँदै गरेको नववर्ष 2018 को हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
बहिनीलाई पनि धन्यवाद छ र साथै बहिनीको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै क्रिसमसको सबैजनालाई शुभकामना छ।
हस्, धन्यवाद। जय मसीह भाइ।
जय मसीह बहिनी।
हाम्रो आगामी प्रस्तुति गीत सङ्गीत तथा कार्यक्रमहरू यसै च्यानल मार्फत हेर्न पाउनुहुनेछ, जसका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी क्रिसमस सम्बन्धी छोटो वचन सुन्नेछौँ पास्टर पूर्णलाल कायस्थबाट।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन तथा जय मसीह। क्रिसमसको यस पुनित अवसरमा परमेश्वरको प्रेम बाँड्नको लागि म यहाँ उपस्थित भएको छु। क्रिसमस भनेको चाहिँ परमेश्वरको अनुपम प्रेम र अमूल्य उपहार हो मानिसहरूको लागि। जब मानिस परमेश्वरबाट टाढा थिए र परमेश्वरले योजना गर्नुभयो र ख्रीष्ट जन्मनुभन्दा करिब 750 वर्ष अगाडि यशैया अगमवक्ताद्वारा भविष्यवाणी भयो र त्यो भविष्यवाणी जब येशू ख्रीष्ट बेथलेहेममा जन्मनुभयो त्यो भविष्यवाणी अक्षरशः पूर्ण भयो। परमेश्वर यसरी बोल्नुभयो, हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। क्रिसमसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग आउनुभयो, हामीहरूसँग बस्न आउनुभयो। प्रभु येशू कुनै जातिको लागि, कुनै धर्मको लागि आउनु भएन। यो सम्पूर्ण मानवहरूको लागि, सबै मानिस जातिहरूको लागि, सबै वर्णको लागि, सबै लिङ्गहरूको लागि, सबै संसारका सबै मानिसहरूको लागि येशू यस संसारमा हामीसँग रहन आउनुभयो। यो चाहिँ क्रिसमसको अर्थ हो। जब येशू ख्रीष्टको जन्म भयो बेथलेहेम सहरमा, र त्यस बेला स्वर्गदूतहरू आएर गोठालाहरू कहाँ यसो भनेर सन्देश लिएर आए। बाइबलको लुकाको 2 अध्यायको हामीले 8 देखि हामी 11 सम्म पढ्यौँ भने यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चोरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। क्रिसमस चाहिँ एउटा बडो आनन्दको सुसमाचार हो, असल समाचार हो, जो सबै मानिसहरूको लागि एकजना मुक्तिदाताको जन्म भएको छ। मानिसहरू पापको कारणले परमेश्वरबाट अलग थिए। परमेश्वरसँग मिलाप गराउनको लागि येशू यस संसारमा मानिस भएर जन्मनुभयो। येशू ख्रीष्ट कुनै जाति विशेषको लागि, कुनै धर्म विशेषको लागि या नयाँ धर्म स्थापना गर्न आउनु भएन। तर येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? बाइबलले स्पष्ट बताउँछ। यूहन्ना 3:16 यसरी भन्नुहुन्छ प्रभु परमेश्वर, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले मानिसलाई, हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र अर्थात् येशू ख्रीष्ट हामीलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। क्रिसमसको उद्देश्य यो पनि हो, मानिसहरू नाश नहुन्, मानिसहरूले अनन्त जीवन पाउन्। जीवन के हो? जीवनको परिभाषा के हो? मानिसहरू धेरै प्रकारका यो जीवनको बारेमा धेरै पुस्तकहरू लेखिएका छन्। अहिले पनि मानिसहरू त्यसको परिभाषा खोज्दैछन्। प्रभु येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। र अर्को खण्डमा लेखेको छ, बाटो, सत्य र जीवन म नै हुँ। आज ख्रीष्ट येशू हाम्रा जीवन हुनुहुन्छ। जीवनदेखि थाकेका, जीवन नपाएर छटपटिएकाहरूलाई उहाँ भन्नुहुन्छ, ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र भारी हलुको छ। प्रभु येशू आह्वान गर्नुहुन्छ सबैलाई, आशा नभएका मानिसहरूको लागि, हताश भएकाहरूको लागि उहाँ आह्वान गर्नुहुन्छ, बोलाउनुहुन्छ, म कहाँ हो, म तिमीलाई शान्ति दिनेछु। उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। हामीले अघि हेऱ्यौँ लुकाको 2 अध्यायको खण्डमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आज मानिसको उद्धारको लागि, मानिसको जीवन दिनको लागि येशू यस संसारमा आउनुभयो, प्रेम गर्न आउनुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। ख्रीष्टको प्रेम अचम्मको छ। प्रभु येशूको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान जो आश्चर्यपूर्ण छ। उहाँ इस्राएल देशमा जन्मनुभयो, आश्चर्य कामहरू गर्नुभयो। उहाँ सबै मानिसहरूको लागि क्रुसमा टाँगिएर मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो, तर उहाँ तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो। आफ्नै चेलाहरूले पनि उहाँलाई विश्वास गरेनन्। आफैसँग हिँड्ने चेलाहरूले पनि उहाँलाई शङ्का गरे, तर उहाँले भन्नुभयो कि शङ्का नगर, विश्वास गर भन्नुभयो। र उहाँ 40 दिनपछि उहाँ स्वर्गमा गइजानुभयो। र उहाँ बाइबलले भन्छ उहाँ फेरि आउनुहुनेछ, उहाँ फेरि आउनुहुनेछ। यसलाई हामी दोस्रो आगमन भन्छौँ। प्रभु येशू आउनुहुनेछ। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर भलो हुनुहुन्छ। उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। परमेश्वर अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर आज तपाईसँग, आज मसँग आउन चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ, हेर ढोकामा उभिएर म ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म तिमी कहाँ भित्र आउनेछु। आज प्रभु परमेश्वर हामीसँग आउन चाहनुहुन्छ। प्रभु मसँग आउन चाहनुहुन्छ। प्रभुले मेरो हृदयको ढोकामा ढकढकाउनुहुन्छ। यदि कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने म तिमी कहाँ आउँछु भन्नुहुन्छ। स्वर्ग र पृथ्वीका परमेश्वर हामीसँग आउन चाहनुहुन्छ, हामीलाई विश्राम दिन चाहनुहुन्छ, हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। हामी मानिस पापी छौँ। बाइबलमा भन्दछ पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा विश्वास चाहिँ अनन्त जीवन हो। हाम्रो शरीर, यो शरीर शारीरिक जीवन नष्ट भएर नाश भएर जानेछ, तर हाम्रो आत्मिक जीवन, हाम्रो आत्मा कहिले पनि नाश हुने छैन। पहिलो पत्रुस 2:24 लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लागि जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। आज दुईटा रोगहरू छन्, एउटा रोग शारीरिक रोग, अर्को आत्मिक रोग। प्रभु येशू दुईटै रोगको चङ्गाई गर्नुहुन्छ, दुईटै रोगहरू निको पार्नुहुन्छ। उहाँ हाम्रो लागि कोर्रा खानुभयो, परमेश्वर भएर पनि उहाँ कोर्रा खानुभयो ताकि हामी शारीरिक रोगबाट र आत्मिक रोगबाट हामी निको हुन सकौँ। प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि शरीरमा बेथलेहेममा जन्मनुभयो। उहाँ गोठमा जन्मनुभयो। उहाँ गोठमा जन्मनुभयो जो तुच्छ र फोहोर थियो। आज प्रभु मसँग, हामीसँग हृदयमा जन्मन चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ, त्यसै कारण भन्नुहुन्छ कि हेर म ढोकामा उभिएर ढकढकाउँछु। आज येशू हाम्रो हृदयमा जन्मन चाहनुहुन्छ, हामीसँग आउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, हामीमाथि अनुग्रह गर्नुहुन्छ। उहाँको करुणा अपार छ। त्यसैले यस क्रिसमसको पुनित अवसरमा सबैलाई शुभकामना टक्र्याउन चाहन्छु र आउने वर्ष 2018 को शुभेच्छा सहित सबैमा आशिष भएको होस्। धन्यवाद, अभिवादन।
भर्खरै तपाईहरूले पास्टर पूर्णलाल कायस्थबाट क्रिसमस सम्बन्धी वचन सुनिसक्नु भएको छ। आशा गर्दछु यो वचनबाट तपाईहरू आशिषित हुनुभएको छ। अब हामी कार्यक्रममा फेरि अर्को गीत हेर्नेछौँ। गीतको बोल छ आज ख्रीष्टको जन्म भयो।
भर्खरै तपाईँहरूले हेर्नुभयो आज ख्रिस्टको जन्म भयो भन्ने गीतको बोल। आशा गर्दछु तपाईँहरूलाई मन पर्यो होला। हाम्रो आगामी प्रस्तुति गीत सङ्गीत तथा कार्यक्रमहरू यसै च्यानल मार्फत हेर्न पाउनुहुनेछ, जसका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी विशेष प्रस्तुति हेर्नेछौँ दानियल पुनबाट।
सबैजनालाई जय मसीह। मेरो नाम दानियल पुन। मैले एउटा गीत गाउन गइरहेको छु। यो चाहिँ हाम्रो भिजन ब्यान्डको भोकलिस्ट हाम्रो गायककार सुभाष मगर लेख्नुभएको। आशा छ तपाईँहरूले मन पराउनुहुनेछ।
अब यो बाटो मेरो हो, काँडालाई पल्साउँछु, दुलही एक दिन बनेर यही बाटो जाँदछु। सेतो वस्त्रमा कालो टालो सिउन चाहन्न, ज्योतिका सन्तान भइसके, अन्धकारमा फर्किन चाहन्न।
सबैजनालाई मेरो तर्फबाट क्रिसमसको शुभकामना। जय मसीह।
भर्खरै हेर्नुभयो दानियल पुनको प्रस्तुति। आशा गर्दछु यहाँहरूलाई मन पर्यो होला। हाम्रो आगामी प्रस्तुति गीत सङ्गीत तथा कार्यक्रमहरू यसै च्यानल मार्फत हेर्न पाउनुहुनेछ, जसका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। थारू भाषाको कार्यक्रम पनि यसै च्यानल मार्फत तपाईंहरूले हेर्न सक्नुहुनेछ। तपाईंहरूले सुरुदेखि अन्त्यसम्म कार्यक्रम हेरेर साथ दिनुभएका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। तपाईंहरूले थप जानकारीको लागि यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।